साथीहरू, जर्मन जब सिकर भिजा अहिले तपाईँले टिकटक हेर्नुभयो भने पनि त्यही देख्नुहुन्छ, युट्युबमा पनि त्यही देख्नुहुन्छ हैन, फेसबुकतिर पनि त्यही कुराहरू देख्नुहुन्छ। खास के हो त यो जर्मन जब सिकर भिजा भनेको? आउनुहोस् यो भिडियोलाई लाइक गरिदिनु होला। सबभन्दा पहिला तपाईँहरूले पोर्चुगलको job seeker visa, job searching visa नि भन्छ हैन, नेपालबाट त्यहाँ गएर त्यो देशमा चाहिँ यति टाइम दिएको हुन्छ। जस्तो पोर्चुगलमा 4 महिना टाइम दिएको थियो भने यो जर्मनमा चाहिँ 6 महिना टाइम दिन्छ। 6 महिना टाइमभित्र गएर चाहिँ तपाईँले त्यहाँ काम खोज्नुपर्छ। तपाईँले अब के के काम जान्नुभएको छ, तपाईँसँग चाहिँ के के स्किल छ, तपाईँसँग चाहिँ अब ब्याचलर डिग्री हैन, मास्टर यो पढाइ छ कि छैन, त्यो सम्बन्धी चाहिँ तपाईँले काम खोज्नुपर्ने हुन्छ र त्यहाँ काम पाएपछि चाहिँ तपाईँले त्यहीँ काम गरेर बस्नुपर्ने हुन्छ। तपाईँले पिआर सिआर पाउन एकदम सजिलो छ। यदि तपाईँको त्यहाँ कोही आफन्तहरू छ भने तपाईँले चाहिँ झन् सजिलो हुन्छ। यहाँ आउनुहोस् अब यो भिडियोमा चाहिँ हेरौँ। अब यहाँ दिएको छ है, नेपालबाट जब सिकर भिजा चाहिँ अप्लाई गर्न मिल्छ भनेर भनेको छ। यहाँ you're eligible भनेको छ, मिल्छ। नेपालको जो कहिले पनि जब सिकर भिजामा चाहिँ अप्लाई गर्न मिल्छ। अब के के चाहिन्छ भन्दाखेरि चाहिँ अब यहाँ दिएको छ ट्रेनिङ कोर्सहरू चाहिँ कम्प्लिट गरेको हुनुपर्छ। विशेष त जर्मनी भाषा जानेको भए अझ बेटर भनेको छ हैन। यहाँ छ है, training and can show proof of German language यहाँ दिएको छ है। तपाईँले ट्रेनिङ लिएको हुनुपर्छ अथवा जर्मन भाषा चाहिँ बोल्न जान्ने भएको हुनुपर्छ। यो कुराहरू चाहिँ यहाँ दिएको छ। त्यस्तै तपाईँको चाहिँ अब ब्याचलर डिग्री मास्टर पढ्नु भएको छ भने अथवा जर्मनको चाहिँ इक्विभ्यालेन्ट हुनु पर्यो है। नेपालको ब्याचलर मास्टर डिग्री चाहिँ जर्मनको ब्याचलर अथवा मास्टरसँग चाहिँ इक्विभ्यालेन्ट बराबर हुनु पर्यो हैन। अरू कुनै विदेशतिर पढ्नु भएको छ भने पनि जर्मनको त्यो डिग्रीसँग चाहिँ बराबर हुनु पर्यो, अथवा झन् जर्मनमै गएर पढ्नु भएको छ भने त झन् बेटर हैन। यहाँहरूको के भनेको छ भने 5 वर्षभन्दा बढी प्रोफेसनल रूपमा चाहिँ काम गरेको भनेर भनेको छ हैन। त्यसपछि तपाईँ चाहिँ जर्मनमा गएर बस्नको लागि चाहिँ इनफ फाइनेन्सियल रिसोर्स भनेको पैसा चाहिँ तपाईँले ब्याङ्क ब्यालेन्स सो गर्नुपर्छ हैन। त्यो चाहिँ लगभग नेपाली 1,30,000 महिनाको चाहिँ 1,30,000 चाहिँ तपाईँले खर्च गर्न सक्छु भन्ने हिसाबले देखाउनुपर्छ। यदि तपाईँले चाहिँ त्यो देखाउन सक्नुहुन्न भने चाहिँ तपाईँको जर्मनमा कोही आफन्तहरू छ भने चाहिँ उनीहरूले खाने बस्ने व्यवस्था गर्न सक्छ भने तपाईँले चाहिँ त्यसको पनि प्रुफ देखाउन सक्नुपर्छ हैन। त्यो कुराहरू हेरौँला हैन। जर्मन जब सिकर भिजामा चाहिँ नेपालबाट अप्लाई गर्नको लागि चाहिँ के के चाहिन्छ डकुमेन्टहरू भनेको छ। पहिला यो एप्लिकेसन फर्म फिलअप गर्नुपर्छ है। यहाँ छ है, यो एप्लिकेसन फर्म फिलअप गर्न एकदमै सजिलो छ, केही गाह्रो छैन हैन। त्यो अहिले हेर्नेछौँ हामी। त्यसपछि भ्यालिड पासपोर्ट चाहिन्छ, कम्तीमा पनि 1 वर्षसम्मको चाहिँ त्यो पासपोर्टको चाहिँ डेट हुनुपर्छ हैन। त्यस्तै पासपोर्ट साइजको फोटो, A4 साइजको फोटो चाहिँ चाहिन्छ हैन। त्यसपछि पासपोर्टको पिक्चर चाहियो। यो रेसिडेन्ट पर्मिट अफ नेपाल भनेको चाहिँ तपाईँको चाहिँ नेपाली चाहिँ स्थायी बासिन्दा हुनु पर्यो तपाईँ भनेर भनेको छ। अनि यो एकाडेमिक क्वालिफिकेसन तपाईँको चाहिँ ब्याचलर डिग्री मास्टर हैन, के के पढ्नु भएको छ त्यो चाहिँ अनिवार्य नै हो। अनि जर्मनको चाहिँ तपाईँले भाषा पनि सिकेको हुनुपर्छ, त्यो प्रुफ पनि तपाईँले देखाउनुपर्छ है। कभर लेटर सिभीहरू तपाईँले बनाउनै पर्छ, त्यो बनाउनको लागि त सजिलो छँदैछ। अब च्याट जिपिटीबाट बनाउनु भयो नि हुन्छ, आफ्नो हिसाबले बनाउनु भयो नि हुन्छ। अब यहाँ प्रुफ अफ एकोमोडेसन भनेर भनेको छ हैन, तपाईँले यो प्रुफ चाहिँ देखाउनुपर्छ है। खाने बस्ने के हो, अब तपाईँले होटलमा बस्ने हो कि हैन, कोही आफन्तहरूकोमा बस्ने हो कि, त्यो तपाईँले चाहिँ प्रुफ अफ एकोमोडेसन देखाउनु पर्ने हुन्छ। अनि अब यो फाइनेन्सियल रिसोर्स पनि देखाउनु पर्ने हुन्छ। तपाईँले चाहिँ मन्थली 947 युरो खर्च गर्न सक्छु भनेर तपाईँले देखाउनुपर्छ। त्यो ब्यालेन्स चाहिँ तपाईँले ब्लक गरेर राख्नुपर्छ। लगभग 1,30,000 इन्टु 6 भनेपछि तपाईँले लगभग 10 देखि 12 लाख रुपियाँ चाहिँ ब्लक गरेर आफ्नो एकाउन्टमा राख्नुपर्ने हुन्छ। अनि त्यस्तै अर्को भनेको छ फर्मल अब्लिगेसन लेटर। यदि तपाईँको कोही आफन्त अथवा साथीभाइहरू त्यहाँ हुनुहुन्छ, जर्मनमा हुनुहुन्छ भने चाहिँ उसले पठाएको अब्लिगेसन लेटर भन्छ हैन, यहाँ दिएको छ। यो लेटर पनि तपाईँले चाहिँ एट्याच गर्नुपर्ने हुन्छ। यो इन्सुरेन्स त अनिवार्य नै हो। तपाईँ युरोप अप्लाई गर्दै हुनुहुन्छ कुनै पनि भिसामा भने तपाईँले इन्सुरेन्स गर्नैपर्छ हैन। यो ट्राभल इन्सुरेन्स भन्छ। यदि तपाईँ चाहिँ युरोपमा भिजिट गर्दाखेरि अथवा युरोप जाँदाखेरि तपाईँको चाहिँ केही भयो हैन भने तपाईँको चाहिँ यो इन्सुरेन्सबाट चाहिँ क्लेम गर्न पाउँछ। सो यो इन्सुरेन्स चाहिँ तपाईँले गर्नैपर्छ। अब अरू चाहिने डकुमेन्टहरू भनेको अब marriage certificate, family certificate, birth सर्टिफिकेटहरू अब यो तपाईँको चाहिँ अप्लाई गर्दा चाहिने हो हैन। त्यो बनाउन खासै गाह्रो छैन। अब अरू भनेको तपाईँको के छ यहाँ सबै डकुमेन्टहरू चाहिँ फर्म फिलअप गरेर हैन, सबै लाग्ने फीहरू पे गरेर एप्लिकेसन सबमिट गरेर चाहिँ वेट फर एन्सर भनेर त्यसपछि जर्मन जान पाइन्छ भनेर भनेको छ हैन। नेपालमा चाहिँ सबै डकुमेन्टहरू रेडी गरेर तपाईँले फर्म फिलअप गरेर हैन नेपालको एम्बेसी रहेको छ, जर्मनको एम्बेसी रहेको छ नेपालमा काठमाडौँमा हैन। त्यहाँ गएर चाहिँ तपाईँले फर्म फिलअप गर्न सक्नुहुन्छ अथवा भिएफएक्समा गएर चाहिँ तपाईँले फर्म सबमिट गर्न सक्नुहुन्छ। फिलअप त यहीँबाट अनलाइनबाटै गर्ने हो हैन। सबै फर्म सबमिट तपाईँले गर्नुपर्ने हुन्छ, डकुमेन्टहरू लिएर लाग्ने पैसादेखि लिएर हरेक तपाईँले चाहिँ पे गर्नुपर्ने हुन्छ। यो सबै कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। फ्यामिली लान सक्नुहुन्छ हुनुहुँदैन भन्ने कुरा पनि छ, फ्यामिली लान सक्नुहुन्न हैन। यो सबै कुरा तपाईँले पढ्न सक्नुहुन्छ। यो लिङ्क राखिदिन्छु म तपाईँलाई हैन। भिसा क्यान्सल हुने चान्स कतिको छ भनेर भनेको छ। यो भिसा क्यान्सल हुने चान्स छ हैन, तपाईँले फेरि रिअप्लाई गर्न सकिन्छ पनि भनेको रहेछ है। यो जब सिकर भिजाको लागि चाहिँ कसरी फर्म फिलअप गर्ने भन्दाखेरि यो रहेको छ भिडेक्स डट भन्ने यो रहेको छ, यो लिङ्कै राखिदिन्छु हैन। लिङ्कमा गएर तपाईँले यो सबै कुराहरू भर्न सक्नुहुन्छ है। यहाँ धेरै कुराहरू भर्नुपर्ने हुन्छ। यहाँ पर्सनल इन्फर्मेसन छ, कन्ट्याक्ट डिटेलहरू छ, आइडेन्टिटी पेपरहरू तपाईँको प्रुफहरू देखाउनु पर्यो, ट्राभल डाटाहरू देखाउनु पर्यो हैन। सबै कुराहरू चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, आफै नै हेर्नु होला हैन, केही गाह्रो छैन। तपाईँहरूले चाहिँ जर्मनको जब सिकर भिजा जसरी भर्नु भएको थियो यो पनि त्यसरी नै हो हैन। तर एउटा कुरा याद गर्नु होला, सबैले भर्न त मिल्छ हैन, तर जर्मनले कस्तो खालको चाहिँ यो मान्छेहरू खोजेको हो भन्दाखेरि अहिले हाई स्किल भएको मान्छेहरू जस्तो डक्टर, नर्स, इन्जिनियरहरू हैन, IT सेक्टरमा काम गर्नेहरू, यस्तै मान्छेहरू चाहिँ खोजेको हो। यदि तपाईँहरू चाहिँ यो क्षेत्रमा चाहिँ अलिकति राम्रो हुनुहुन्छ हैन, 5-6 वर्ष भइसक्यो यो क्षेत्रमा काम गरेको, अनि जर्मन भाषा पनि अब बोल्न सक्नुहुन्छ अथवा सिकिरहनु भएको छ भने तपाईँले यो अप्लाई गर्न सक्नुहुन्छ यो भिजा चाहिँ है। अब अरू साथीहरूले ट्राई त गर्न सक्नुहुन्छ, तर अब ट्राई गर्दाखेरि तपाईँको धेरै खर्च हुनसक्छ हैन। सो बुझेर मात्रै अप्लाई गर्नु होला हैन। अब अहिले जताततै जुनसुकै कन्सल्टेन्सी हैन, मेन पावरहरूले चाहिँ यो भर्न लगाइरहेको छ, सो विचार गर्नु होला, तपाईँको पैसा चाहिँ फस्न सक्छ फेरि। यो सबै कुराहरू तपाईँ आफैले पढेर हेरेर उ गर्न सक्नुहुन्छ। र साथीहरू यति नै थियो आजको भिडियो हैन। केही कुराहरू सोध्नुपर्ने छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। हवस्, धन्यवाद।